आदरणीय दर्शक महानुभाव नमस्कार। गाउँले अनलाइन टिभीमा प्रसारण हुने कार्यक्रमको साथमा उपस्थित भएको छु म सुन्दर न्यौपाने। हामी विभिन्न विषयवस्तुलाई समावेश गरी कार्यक्रममा समावेश गर्ने गर्दछौँ। जस अनुरूप आज म यस्तो विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछु। निकै लामो समयदेखि लोकगीत क्षेत्रमा समावेश भएको एकजना आमा हुनुहुन्छ मसँग। पर्वतमा जन्मिएर हाल नवलपरासीको बर्दघाटमा बसोबास गर्दै आउनुभएको, निकै उमेर ढल्किए पनि स्वरमा निखारता भएको त्यस्ती व्यक्तित्व आमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्छु। आमा, यहाँलाई नमस्कार छ।
नमस्कार बाबु, धन्यवाद।
गाउँले अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद बाबु।
अनि गीत सङ्गीतमा लाग्ने, एल्बम निकाल्ने रहर तपाईँको निकै लामो समयदेखि थियो अरे, अहिले गीत सङ्गीत निकाल्नु भएको छ। के छ गीत, तपाईँ कहिलेदेखि गीत सङ्गीतमा लाग्नु भएको थियो?
पहिला अब म त अब लगभग अब 18 सालबाटै हो के अरे मेरो अलि जमानी भएको म है। त्यो बेला अब मलाई निकै रहर लाग्थ्यो है।
हजुर हजुर
अब त्यो बेला अब आफ्नो त्यस्तो इरादा इच्छाहरू पुरा भएन होइन।
हजुर।
अब पहिला थिएन यसो अब लुकीछिपी रोदी गाउँथ्यौँ होइन। अब त्यो गाएर अब त्यहाँपछि अब छोराछोरीले च्याप्यो, छोराछोरी भएपछि अनि भुरुना छोराछोरी भयो, तिनलाई हुर्काउँदा हुर्काउँदा फेरि
म तपाईँलाई बिचमै रोकेँ आमा। त्यति बेला तपाईँ जमानी 18 सालमा जमानी थिएँ भन्नुभयो। त्यति बेला गाइने कुनै भाका एकचोटि थोरै गाइदिनुहुन्छ कि?
हस् गाउँला अब खै बिर्सेँ कि है।
हुन्छ, जति जान्नुभएको छ त्यति गाइदिनुहोस् न।
हस्। भाछा मलाई बाँचौँ कि मरु, बाँचौँ कि मरु, एउटा पाङ्रा गुट चल्दैन के गरौँ फर्का बत, फर्का बत परदेशी माटोलाई नदेऊ रगत। ए बाबु सासले पुग्दैन, अब गीत गाउनु मन लागेको थियो।
धेरै राम्रो, धेरै राम्रो। फर्क अब त परदेशी भूमिलाई नदेऊ रगत। कति वर्ष कि हुनुभयो आमा तपाईँ अहिले?
अहिले म त 78 कति भएँ म, अब एक साले हुँ के अरे है,
ए भनेपछि तपाईँ 77 78 वर्ष कि हुनुभयो। अझै पनि स्वरमा जादु छ।
सासै पुग्दैन बाबु।
अनि अहिले आएर तपाईँको गीत गाउने सपना पुरा भएको छ, एल्बम पनि निकाल्नु भएको छ भन्नुभएको छ, होइन?
अच्छा अब मरेर अब जाने छोड्ने बेला भयो, अब सम्पत्ति छोडौँ केही पनि छैन, छोराछोरी हुर्काएर छोडेँ, सब देश विदेश भरिए।
हजुर।
अहिले म फुक्लो छु, मसित छोराछोरी छैनन्, सबै बाहिर बाहिर छन् है।
कतिजना तपाईँका छोराछोरीहरू?
मेरो छोरा 9वटा,
छोरा मात्रै 9वटा?
हजुर,
तपाईँले जन्माएका?
मैले जन्माएका छोरी 2टा।
छोरी? छोरा 9वटा, छोरी 2टा, 11वटा। झन्डै झन्डै दर्जन पुर्याउनु भएको रहेछ नि आमाले त, है त?
के गर्ने त्यो जमानाको अब यस्तै थियो अब।
अनि बा कहाँ लाउरे हुनुहुन्थ्यो?
लाउरे हुनुहुन्थ्यो। अब पेन्सन आएर मेरो बुढो त पेन्सन आउनुभयो, आएपछि 46 सालमा 45 सालमा मेरो कान्छा जन्मियो, 46 सालमा बुढो बित्यो।
ओहो,
अनि मैले ती भुरुना छोराछोरी, मेरो दुईवटा छोरा मात्रै लाउरे भएको थिए,
हजुर हजुर।
अरू त सब भुरुना थिए। तिनलाई
भनेपछि तपाईँका 11वटा बच्चा बच्ची सबै तपाईँले बुवा बितेपछि पनि दुःख सुख गरेर पाल्नुभयो।
हुर्का। ए
अब फेरि त्यति बेलाको अर्को कुनै एउटा भाका गाउनुहोस् त आमा।
त्यो बेलाको खोइ अब सबै बिर्सिने बाबु, खोइ अब दिमागै हुँदैन।
अनि आमा तपाईँको भर्खरै गीतको अडियो रेकर्डिङ भएको छ अरे, कसको माध्यमबाट तपाईँले गीत निकाल्नुभयो आमा अहिले?
अब पप्पुजीबाट अब लोकजी मिजारसित हामीलाई चिनजान भयो।
हजुर हजुर।
अनि यो चिनजान भएपछि अनि त्यसै लड चल्यो ल नि त अब होइन, मर्ने बेला अब के छोडेर जाउँ त नि होइन, आवाज छोडेर जान्छु भन्ने मेरो विचार आयो।
भनेपछि तपाईँलाई पप्पु सर र लोकजी मिजारको सहयोग सल्लाहबाट उहाँहरूले नै तपाईँलाई गीत सङ्गीतमा अब एउटा गर्नुपर्छ है भन्ने सल्लाह सुझाव दिनुभयो, यसरी गर्नुभयो।
सल्लाहबाट दिनुभयो हजुर।
अब ठाडो भाका एउटा कुनै गाइदिनुहुन्छ कि आमा?
ठाडो भएको त अब हामीले अहिले म निकालिरहेको छु होइन, अब त्यही त भन्ने होला अब खोइ।
हुन्छ।
उत्तरैतिर ढल्केको नेपाल हिमालयको काखैमा, हिमालयको काखैमा। यही हो बाबु, अब सासु हुँदैन, म चाहिँ साथी हो छोरा।
हिमालयको काखैमा होइन? अनि तपाईँका अहिले छोराछोरीहरू 9 भाइ छोरा छोरी 2 बहिनी हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
छोराछोरी अब कोही काठमाडौँ छ, एउटा छोरा काठमाडौँ छ, अरू अब कोही अब दुई तिनजना उता हङकङतिर छन्, कोही उता तिन चारजना अब छोराहरू मेरो तिनवटा छोरा युके छन्, एउटा छोरा यहीँ गाउँमा छ कुकुरमारातिर छ, अब एउटा छोरा यहीँ बजारमा छ, पेन्सन आएर अब सुधार भएर पेन्सन आयो है, अहिले ऊ त्यहीँ घर बनाएर बसेको छ।
हजुर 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 हजुर।
म यहाँ एक्लै छु। अब
जुन अहिले हामी आएको यो घर पनि हजुरकै हो?
मेरै नामको त होइन, मेरो जेठो छोराले बनाएको।
ए भनेपछि जेठो छोराले, ए छोराले बनायो त तपाईँकै त हो, तपाईँकै छोरा भएपछि त होइन?
मेरो नामको घर त गाउँमा छ। भयो, हो हो।
अनि तपाईँलाई के गर्न मनपर्छ आमा?
मलाई अब के गर्ने, अब सबै इच्छा पुरो भयो। सबभन्दा ठुलो इच्छा मेरो बुढा बित्नु भयो, बितेपछि मेरो छोराछोरी अब कसरी हुर्काउने होला है, अब म पनि मर्ने हो कि, मेरो म पनि मऱ्यो भने त मेरो छोरा त बिचल्ली हुने भए भन्ने ठुलो पिर थियो। तर हुर्काएँ, हुर्काएँ, सबै हुर्काएँ,
हुर्काउनु भयो। तपाईँले त्यस्तो दुःखले त्यति चिन्ता लिएर छोराछोरी हुर्काउनु भयो, अहिले छोराछोरीबाट तपाईँलाई सन्तुष्टि छ?
हुर्काएँ, हुर्काएँ। आनन्द छ मेरो छोराछोरी बेसरी।
माया पाउनु भएको छ त्यसरी? अनि अहिले तपाईँ गीत सङ्गीतमा होइन, पप्पु सर लोकजी मिजारले तपाईँलाई यति सहयोग गर्नुभएको रहेछ, गीत निकाल्न गर्नुभएको रहेछ, यो कुरा सुन्दा छोराछोरी खोइ के गर्नुहुन्छ, के भन्नुहुन्छ?
मेरो त हजुर हजुर, छोराछोरी त खुसी छन्, खुसी छन्।
खुसी हुनुहुन्छ? लु आमा गर्नुपर्छ होइन?
अब भिडियो हेर्दाखेरि हामी आएर गर्ने हो भिडियो भन्दैछन् छोराछोरीले।
ए अँ, त्यसको लागि त पैसा पनि खर्च हुन्छ गीत सङ्गीत गर्न, के भन्नुहुन्छ? खर्च गर्नुहोस् आमा भन्नुहुन्छ?
अब त्यो त भन्छन् नि छोराछोरीले, अब आमा तपाईँले के आँट्नु भएको छ गर्नुहोस् भन्छन् नि त।
ए हो।
अब मलाई रोक्ने तोक्ने कुरो त भएन, म त अन्तिम भइसकेको मान्छे हो होइन।
अँ, अनि तपाईँको पालामा आमा झाम्रे बस्ने चलन पनि हुन्थ्यो नि, कस्ता गीत गाइन्थ्यो त्यो झाम्रे बस्दा?
थियो बाबु, थियो।
लुकी लुकी झाम्रे बस्ने होइन, रातभरि झाम्रे बस्ने, बिहान उठेर घाँस काट्न जाने होइन,
लुकी लुकी झाम्रे बस्ने त्यो बेला गीत त अब जाने, उज्यालो भएपछि लुकी लुकी आउने, त्यस्तो चलन थियो क्या, त्यस्तो चलन थियो।
आउने। अँ, के त्यति बेलाको के सम्झिनुहुन्छ आमा, एकचोटि बताउनुहोस् न। यहाँ गाउँले अनलाइन टिभी यति बेला धेरै दर्शक महानुभावले तपाईँलाई हेर्नुहुन्छ, तपाईँ जस्तै आमाहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि ओहो म पनि गाउँले अनलाइन टिभीमा गएर म पनि बोल्नु पऱ्यो भन्ने पनि त हुन्छ नि।
खोइ के
अँ
प्रकष्ट हामी जस्तो भेट्यौँ अहिले त्यही रूपले मैले भेट्न खोज्ने।
अँ अँ अँ
अनि मेरो साथीहरू अलि लुकी छिपी चोरी त्यस्ता साथीहरू थिए, मलाई एक्लै छोडिदिन्थे होइन, म त कहिले नजिक भए फर्केर घर आउँथेँ,
ए अँ अँ
नभए त्यही साथीसित कलरेर बस्ने।
ए अँ,
त्यति बेलाको अब त्यस्तो
त्यति बेलाका साथीहरू अहिले भेट हुन्छ त?
के भेट्नु, जम्मै बिचरा गयो माथि गयो, छैन हेरेर त होला नि अब भगवान् जाने।
जम्मै गए, तपाईँलाई माथिबाट हेरिरहन्।
सबै गयो मेरो साथीहरू, लगभग मेरो साथी मेरो दौदरीहरू कोही छैन।
भनेपछि तपाईँको जन्मथलो पर्वतै हो?
पर्वतै तल्लो बादशाह
पर्वत कुन ठाउँ भन्नु अरे आमा? तल्लो बादशाह। आजभोलि त्यता जानु भएको छ?
परार गएको दाइ, मेरो कान्छा दाइ बित्नु भएको थियो, अनि गएको थिएँ, अनि त्यहाँबाट गएको।
जानुभएको छ। यति बेला तपाईँलाई हाम्रो च्यानल मार्फत धेरै मान्छेले हेर्नुहुन्छ, हामी प्रसारण गर्छौँ होइन, को कोलाई के भन्न चाहनुहुन्छ यति बेला यहाँबाट?
ए बाबु, अब मैले त केही त्यस्तो भन्न पनि आउँदैन, म जस्तो जब कुना बसेको मान्छे है, म त दबिएरै बसिराखेको थिएँ नि त, अहिलेसम्म त म त निक्लेको छैन।
हजुर। अँ
के बोल्ने हो के बोल्ने होइन त्यो थाहा पनि अब खासै अब जस्तो बोलेछ त्यस्तै हो बोल्ने होइन।
हजुर हजुर।
अब सम्पूर्ण अब सबै मेरो अब खोइ अब बा आमा त को पो होलान् र कोही कोही त होलान् होइन।
अँ अँ
मेरो बा आमा दिदी भाइ दाजुहरू सबैले माया गरिदिनु होला होइन।
अँ छोराछोरी नाति नातिना पनि भन्नुहोस्।
म अहिलेसम्म छोराछोरी नाति नातिना मेरा त पलातीहरू पनि छन्, 5-6वटा त मेरा त पलाती छन्।
अँ अँ अब
सबैलाई मेरो सेवा ढोक गर्नेलाई सेवा ढोक छ, आशीर्वाद दिनेलाई आशीर्वाद छ। म अहिलेसम्म बाँचेको छु।
आमा अब एउटा गीत गाउनु पर्यो,
अब खोइ गीत त के गाऊँ र बाबु, सबै अक्कल बन्द छ, के गाऊँ खोइ,
होइन, तपाईँ किनभने 78 वर्षको आमाले पनि यस्तो जोसिलो गीत गाउनु भएको छ, स्वर अति राम्रो रहेछ तपाईँको, जति पुग्छ।
स्वरै पुग्दैन बाबु के। जिरा मरिजा मलाई परनी तिजको लागि परिच। हो यही हो बाबु, टुक्क त खोइ आउँदैन, खोइ के भनौँ। आहा घाम झैँ फेरि झुल्केर आए त झम्टी झम्टी रुनी थिएँ पाए त। खोइ त्यो उसकै बिर्सु फेरि।
ल, तपाईँले गीत सङ्गीत निकाल्छु भन्दाखेरि त्यत्तिकै रहे होइन?
रह्यो रह्यो।
अब के कारणले त्यत्तिकै रहे आमा? त्यसलाई अलिकति भूमिका बाँधेर तपाईँले गरेका दुःख सुखका कुराहरू यति बेला।
अब त्यत्तिकै भन्नाले त अब त आफू त अब जन्जाले भइयो, अब बुढा विदेश हिँड्ने, अब आफू घरमा एक्लै, सासू ससुरा पनि नहुने, अब बाबुआमा पनि नहुने, गर्दाखेरि एक्लै अब त्यस्तै त्यस्तै भयो।
हजुर हजुर। हजुर।
जन्जालले घेरेपछि तिनैपट्टि लागियो, तिनलाई क्यारेर बढाउने हो, क्यारेर पढाउने हो है, तिनलाई कसरी सुख दिने हो भन्ने त्यही छोराछोरीपट्टि लाग्यो प्रभु। म त त्यहाँदेखि अरू केही पनि सोचिनँ।
भनेपछि अब तपाईँले अहिले गीत निकाल्ने एउटा तर्खरमा हुनुहुन्छ, अडियो रेकर्ड भइसकेको छ होइन?
हजुर
अब यसपछिको के छ त प्लान? फेरि पनि निकाल्दाम चाहिँ छ कि
होइन, फेरि पनि यस्तो नयाँ पाएँ भने, मेरो पुरानो जमानाको आयो भने मलाई आएकोमा आएछ भने निकाल्ने।
निकाल्ने हो? त्यो गीतको भिडियो पनि गर्नुहुन्छ?
होइन गर्ने हो।
भनेपछि तपाईँको ठाडो भाका र लोकगीतको अडियो आउँदैछ होइन?
आउँदैछ।
अब त्यसको भिडियो पनि आउँदैछ, सबैलाई एकचोटि हेरिदिनु होला भनेर भन्न चाहनुहुन्छ?
खोइ अब होइन हेर्दा अब जस्तो अब बडाबुढीले गीत आएको हो, यस्तो बेलामा पनि इच्छा रहेछ, उसले इच्छा पुरा गर्यो यस्तो बजैले पनि भनेर हेर्नु हुने जतिले हेरिदिनु होला है। अब इच्छा नलाउनु त बुढाबुढीको गीत त कसै आजकलकोलाई त राम्रो लाउँदैन।
धन्यवाद छ आमा, तपाईँले आज हामीलाई समय दिएर आफ्ना कुराहरू राखिदिनु भयो।
हजुर
यत्रो 78 वर्षको उमेरमा पनि जोसिलो किसिमले तपाईँले गीत निकालेर लोकजी मिजारको साथले निकाल्नु भएको छ।
हजुर
यहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँ तपाईँलाई बिदा गर्छु।
हजुर हस्।
आदरणीय दर्शक महानुभावहरू, आज हामी बर्दघाट नगरीमा बसोबास गर्ने रनमाया गुरुङसँगको अन्तरङ्ग कुराकानी जोड्यौँ। 78 वर्षको उमेरमा पनि उहाँले निकै जोसिलोपूर्ण गीत सङ्गीतमा लागेका कुरा बताउनुभयो। यी र यस्तै कार्यक्रम लिएर आगामी दिनमा पनि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म सुन्दर न्यौपाने बिदा चाहन्छु। हस्त, नमस्ते।